स्वागत छ तपाईहरु सबैजनालाई आजको नयाँ भिडियोमा। आज हामी लोकसेवाको आइक्यूबाट हामी पढ्न गइरहेछौँ ट्रायंगल काउन्टिङ। ट्रायंगल काउन्टिङ चाहिँ हाम्रो डिफ्रेन्ट टाइप्सले हुन्छ र त्यो टाइप्स अनुसार चाहिँ हामीले ट्रायंगल काउन्टिङ गर्न सिक्यौँ भने चाहिँ एकचोटि सिके बापत चाहिँ हामीले एकदम सबै ट्रायंगल काउन्टिङहरूको क्वेसनहरू फटाफट एकदम झटपट गर्न सक्छौँ। र पहिलो क्वेसन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि ट्रायंगल भनिसकेपछि हाम्रो त्रिभुज भयो हैन, त्रिभुज यसमा कतिवटा ट्रायंगल छ त? एउटा ट्रायंगल छ। ट्रायंगल काउन्टिङ लेखिहालौँ। अब एउटा ट्रायंगलमा चाहिँ यो तिनवटा लाइन हुन्छ अनि यो तिनवटा लाइन भएको ट्रायंगललाई चाहिँ एक काउन्ट गरिन्छ, यो हामी सबैलाई थाहा नै छ। र यही ट्रायंगलमा चाहिँ अब हामीले बिचमा यसरी पार्टिसन गरिदिउँ भने यो ट्रायंगल चाहिँ कतिवटा भयो त भन्दाखेरि यो एउटा ट्रायंगल, यो यता साइडको, यो दुईटा ट्रायंगल, यो दुईटा दोस्रो साइडको र यो पनि एउटा ट्रायंगल, अझै यो ठुलो ट्रायंगल एउटा अनि बिचमा अब यहाँ एउटा ट्रायंगल अनि यहाँ एउटा ट्रायंगल गरेर जम्मा तिनवटा ट्रायंगल भयो। अब यस्तोको ट्रिक चाहिँ के छ त भन्दाखेरि, किनभने क्वेसनहरू चाहिँ यसरी पनि आउन सक्छ। यो भयो एउटा ट्रायंगल, ट्रायंगल काउन्टिङ यो इजीवाला भयो, यसमा चाहिँ तिनवटा छ भनेर थाहा छ हामीलाई। तर यदि यसरी आयो अरे क्वेसन चाहिँ, यसरी आयो भने त हामीलाई के गर्नुपर्छ, धेरै गाह्रो हुन्छ। एक एकवटा ट्रायंगल काउन्ट गर्न थाल्यौँ भने त हाम्रो धेरै टाइम वेस्ट हुन्छ। Time is money, time is जे भए पनि अब एउटा टाइम भनेको चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ नि त हाम्रो एक्जाममा त। त्यही भएर चाहिँ हामीले के गर्ने भन्दा त ट्रायंगल काउन्टिङमा यति धेरैवटा ट्रायंगल आयो भने चाहिँ भन्दाखेरि यसरी नै अब बेस काउन्ट गर्ने क्या, 1 2, यो 1 भयो, यो 2 भयो, 1 र 2लाई जोड्यो भने 3 हुन्छ। हाम्रो ट्रायंगल कतिवटा छ यहाँ? तिनवटा। अब यसरी नै यहाँनिर भएको जति ट्रायंगललाई काउन्टिङ गर्नको लागि चाहिँ 1 2 3 4 5 6 7 गर्नु पर्यो। 1 प्लस 2 प्लस 3 प्लस 4 प्लस 5 प्लस 6 प्लस 7, 1 2 3 4 5 6 7। अब यो सबैलाई जोड्नु पर्यो। 7 6 गर्दाखेरि 13, 13 5ले गर्दाखेरि 18, 18 र 4ले गर्दाखेरि 21, 22, 23 24 25 26 27 28, 28वटा ट्रायंगल छ यहाँनिर। यसरी चाहिँ हाम्रो यो एउटा प्रकारको भयो, यो दोस्रो दुईटा दोस्रो प्रकारको भयो। अब तेस्रोमा चाहिँ ट्रायंगल काउन्टिङको कस्तो पनि आउन सक्छ क्वेसन भन्दाखेरि यस्तो पनि आउन सक्छ, यी यस्तो पनि आउन सक्छ। अब यसमा कसरी गर्ने त भन्दाखेरि सेम यसरी नै हो, तर हल्का घुमाएर दिएको छ भनेपछि 1 2 3, 1 प्लस 2 प्लस 3 गरेर यहाँनिर 5 होइन, यहाँनिर 6 आयो होइन, यहाँनिर 6वटा भयो। अब यहाँनिर माथि पनि त 1 2 गरेर यहाँनिर 1 प्लस 2 is equals to 3 छ भनेपछि यो दुईटालाई जोड्ने, यो दुईटालाई जोडेर कति आउँछ? 9, 9वटा छ जम्मा ट्रायंगल। यति सजिलो छ। अब नेक्स्ट क्वेसन गरौँ। अब नेक्स्ट क्वेसन चाहिँ के रहेको छ भन्दाखेरि यस्तो खालको ट्रायंगल हुन्छ। यो स्क्वायर भयो एउटा, स्क्वायरको भित्र चट्ट यसलाई यसरी तान्ने अनि चट्ट यसलाई यसरी तान्ने। यस्तो खालको ट्रायंगल काउन्टिङ आयो भने चाहिँ के गर्ने त भन्दाखेरि 1 यो दुई, यो भित्र कतिवटा सेक्सन डिभाइड गरेको छ त्यो गर्ने, एउटा दुईटा तिनवटा चारवटा गरेर कतिवटा सेक्सन डिभाइड गरेको छ, चारवटा सेक्सन डिभाइड गरेको छ भनेपछि यो सबैको 1 2 3 4, चौथो यो 4 जुन हुन्छ यसलाई 4 इन्टु 2 गर्ने अनि 4 2 जा 8 गर्दाखेरि यसमा 8वटा ट्रायंगल छ जम्मा। अब यसरी नै यसलाई अझै धेरै पार्टमा डिभाइड गरेको छ अरे। यो भयो, यो भयो, अनि त्यसपछि यो भयो, यो भयो, यसरी डिभाइड गरेको छ भने हरेक पार्टलाई गर्ने 1 2 3 4 5 6 7 8 गर्ने, 8 दुना 16, यहाँनिर 16वटा ट्रायंगल छ। यसरी गर्ने। यो भनेको स्क्वायरवालामा ट्रायंगल काउन्टिङ आयो भने यसरी एन्सर आउँछ। जतिवटा सेक्सन डिभाइड गरेको छ त्यसमा 2ले मल्टिप्लाई गर्ने भनेपछि 1 2 3 4 गर्दै काउन्ट गर्ने अनि अन्तिम जति नम्बरसम्म छ त्यो अन्तिमको नम्बरलाई चाहिँ 2ले मल्टिप्लाई गरेपछि जतिवटा ट्रायंगल छ त्यो आउँछ। अब नेक्स्ट कस्तो खालको पनि आउन सक्छ त भन्दाखेरि यस्तो खालको पनि आउन सक्छ ट्रायंगल काउन्टिङ चाहिँ। अब यो भयो अरे एउटा ट्रायंगल, अनि यहाँनिर 1, यहाँनिर 2 अनि यहाँनिर 3, यसरी 1 2 3 आयो भने यहाँनिर कतिवटा ट्रायंगल हुनसक्छ त भनेर हामीले काउन्ट गर्नको लागि यो बेस गर्नु पर्यो, एउटा बेस, दुईटा बेस अनि यो तिनवटा बेस। किनभने यहाँनिर त यो ठुलो एउटा ट्रायंगल छ, त्यस पछाडि एउटा सानो ट्रायंगल छ अनि एउटा सानो ट्रायंगल छ, त्यति नै ट्रायंगल त छ नि।
भनेपछि यहाँ जम्मा 3वटा मात्र हुन्छ। यो चाहिँ सजिलो खालको ट्रायङ्गल हो, यो सायद नआउन पनि सक्छ, आउन पनि सक्छ। अब एउटा यो अघिको जस्तै छ तर यो हल्का बेग्लै छ। भनेपछि यसरी भनेपछि यहाँनिर कतिवटा ट्रायङ्गल छ भनेर आयो भने सुरुमा त यो 1 2 3 4वटा बेस गर्नु पर्यो। भनेपछि 1 प्लस 2 प्लस 3 प्लस 4 गर्ने 7 8 9 10, 10वटा। अनि यहाँनिर पनि त सेम बेस छ 1 2 3 4 भनेपछि यहाँ पनि 10वटै हुन्छ, प्लस 10 गर्ने 20वटा ट्रायङ्गल छ जम्मा यहाँनिर यसमा। अब हामी नेक्स्ट क्वेसन हेरौँ कि कस्तो खालको अर्को खालको क्वेसन हुन्छ भनेर। भित्रको ट्रायङ्गल एउटा 4 इन्टु कतिवटा ट्रायङ्गल भित्र छ प्लस 1, 1 2 3 4 3 12 प्लस 1। र अब अर्को खालको क्वेसन चाहिँ कस्तो रहेको छ भन्दाखेरि यो चाहिँ अर्को क्वेसन भयो। यो एउटा ट्रायङ्गल भयो अरे, अनि यो ट्रायङ्गलको भित्र चाहिँ अर्को एउटा यस्तो ट्रायङ्गल आयो अरे। अब अर्को खालको चाहिँ कस्तो क्वेसन छ त भन्दाखेरि यो एउटा ट्रायङ्गल छ, यो ट्रायङ्गलमा चाहिँ भित्रबाट अझै एउटा यस्तो ट्रायङ्गल छ भने यस्तो खालको ट्रायङ्गलमा चाहिँ जम्मा कतिवटा ट्रायङ्गल हुन्छ त भन्दाखेरि 1 2 3 4 अनि यो ठुलो ट्रायङ्गलले गरेर जम्मा 5वटा ट्रायङ्गल हुन्छ। तर अब यसरी नै यो एउटा ट्रायङ्गलभित्र चाहिँ अर्को ट्रायङ्गल अनि त्यो अर्को ट्रायङ्गलको भित्र पनि अर्को ट्रायङ्गल, अर्को ट्रायङ्गलको भित्र पनि अर्को ट्रायङ्गल अनि यो अर्को ट्रायङ्गलको भित्र पनि अर्को ट्रायङ्गल आयो भने चाहिँ कसरी गर्ने त भनेर भन्दाखेरि जतिवटा ट्रायङ्गल एउटा ठुलो ट्रायङ्गलको भित्र छ त्यसलाई प्रत्येक ट्रायङ्गललाई 4ले मल्टिप्लाई गरिदिने। जस्तै कि यहाँ 1 2 3 3वटा ट्रायङ्गल छ भनेपछि 3 प्लस अनि 1 जोडिदिने भनेपछि यहाँनिर हेरौँ यो बिचको यो यस्तै छ सेम टु सेम भनेपछि यो 5वटा भइहाल्यो। अनि यो 6, यो 7, यो 8 अनि यो ठुलोले 9 अनि त्यसपछि यो 10, यो 11, यो 12 अनि यो ठुलोले 13 भनेपछि यहाँ पनि 4 3 12 प्लस 1ले 13। यसरी नै यसको इजी प्रोसेस चाहिँ यही रहेको छ। अब नेक्स्ट क्वेसन हेरौँ। अब यही अघिको जस्तै क्वेसनमा चाहिँ हामीले यो क्वेसनमा चाहिँ यहाँदेखि एउटा यहाँनिर तानिदिउँ अरे, यहाँदेखि एउटा यहाँनिर तानिदिउँ अरे र यहाँदेखि एउटा यहाँनिर तानिदिउँ भने के होला त? अब हेरौँ यो भित्रको 5वटा इजिली हेर्दाखेरि भनेको जतिवटा एउटा ट्रायङ्गलको भित्र जतिवटा ट्रायङ्गल छ त्यसलाई 4ले मल्टिप्लाई गर्ने भनेपछि 4 इन्टु यहाँ दुईवटा मात्र ट्रायङ्गल छ भनेपछि 2, 4 इन्टु 2 प्लस त्यो ठुलो ट्रायङ्गल एउटाले 1 गरेपछि हामीसँग कतिवटा भयो जम्मा 4 2 8 प्लस 1ले 9वटा भयो। अब यो हेरौँ, अब यहाँ अझै यसलाई लाइन तानेको छ भनेपछि यसलाई 1, यसलाई 2, यसलाई 3, यसलाई 4, यसलाई 5 अनि यसलाई 6 गर्दाखेरि प्लस 6वटा ट्रायङ्गल भयो भनेपछि यहाँनिर 15वटा ट्रायङ्गल छ। तर अघि हामीले त यस्तो ट्रायङ्गल हेर्दाखेरि भनेको यो यस्तो खालको ट्रायङ्गल हेर्दाखेरि एउटा ट्रायङ्गलमा त 3टा हुन्छ भनेको थियौँ। यस्तो ट्रायङ्गल त यस्तो 1 2 गरेर 1 प्लस 2 is equals to 3 भनेको थियौँ हामीले। तर यहाँनिर चाहिँ किन 3 काउन्ट भएन, 2 मात्र काउन्ट भयो भन्दाखेरि यो अलरेडी हाम्रो यो ट्रायङ्गलको यो भित्रको गोलो जुन छ त्यो चाहिँ काउन्ट भइसकेको छ। कतिखेर भन्दाखेरि यो 4 इन्टु 2 गर्दाखेरि अलरेडी काउन्ट भइसकेको छ, त्यही भएर यो 1 2 अनि 3 भएन, त्यही भएर चाहिँ यहाँनिर 1 प्लस 2 पनि 2 नै हुन्छ, किनभने यो तेस्रो चाहिँ अघि काउन्ट भइसकेको छ, त्यही भएर यसमा -1 हुन्छ। अब यो टाइपको क्वेसन चाहिँ हामीले कसरी गर्ने त ट्रायङ्गल काउन्टिङमा भनेर तपाईँहरू एकदमै ए हेरेर चाहिँ चक्राउनु भयो होला, किनभने एउटा ट्रायङ्गल छ, यहाँ पनि एउटा ट्रायङ्गल, ट्रायङ्गलै ट्रायङ्गल छ। अब यो सानो त हेर्दाखेरि इजी देखिन्छ हैन, तर यसकै ठाउँमा हामीले यसरी ट्रायङ्गल बनायौँ अरे। अब यहाँनिर चाहिँ यहाँ मुनि एउटा, त्यस पछाडि माथि अर्को, त्यस पछाडि माथि अर्को, अनि त्यस पछाडि माथि अझै अर्को भयो अरे। अब यहाँनिर चाहिँ एउटा, यहाँनिर चाहिँ फेरि दुईटा, अब यहाँ फेरि तिनवटा, अनि यहाँनिर फेरि चारवटा। यस्तो आयो भने चाहिँ के गर्ने त भनेर चाहिँ दिमाग हल्लिन्छ। अब यहाँनिर त हामीले सजिलै काउन्ट गर्न सक्छौँ, तर यसको चाहिँ एउटा ट्रिक छ जुन चाहिँ कि हामीले पत्ता लगाउनु पर्ने हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि यो 1 2 3, यो 1 2 3, यो साइड र यो साइडमा तिनटैमा के छ 1 2 3 1 2 3 एउटा ग्याप छ, तिन तिनवटा ग्याप छ। अब यस्तो क्वेसन आयो भने चाहिँ के गर्ने भन्दाखेरि पहिला सुरुमा 1 2 3 यसरी लेख्ने। के गर्ने भन्दाखेरि जतिवटा ग्याप दिएको छ ट्रायङ्गलहरूको बिचमा त्यतिवटा चाहिँ 1 2 3 गरेर लाइनमा लेख्ने। अब त्यस पछाडि यसलाई यहाँनिर ल्याउने 1 जोड लेख्ने, अब यसलाई जोड्ने अनि यसलाई 1लाई र 2लाई जोड्ने अनि यहाँ 3 लेख्ने। अब 1लाई र 3लाई जोडेर यहाँनिर फेरि 6 लेख्ने। अब यसो गरिसकेपछि चाहिँ यो जुन आएको छ यता साइडपट्टिको यो सबैलाई जोड्ने भने 6 7 8 9 अनि यो 10। अब यहाँ 10 भयो। अब 10 भइसकेपछि यहाँनिर अब 10वटा ट्रायङ्गल चाहिँ हामीले देखिसक्यौँ। अब के गर्ने त भन्दाखेरि यो अन्तिमको 6 र माथिको 1 यसलाई काट्ने, यो अन्तिम अनि त्यसपछि एउटा छोड्ने अनि अर्कोलाई काट्ने अनि फेरि अर्को माथि पनि छ भने चाहिँ त्यसरी नै जोड्दै जानुपर्छ यसलाई फेरि। अब यहाँनिर यो 3 चाहिँ रह्यो, यसलाई काट्ने, मुन्नीको लास्टकोलाई काट्ने, छोडिदिने यसलाई, अनि त्यसभन्दा माथिकोलाई लिने, यहाँनिर प्लस 3 गर्ने। यो कतिवटा भयो 13वटा, जम्मा यसमा 13वटा ट्रायङ्गल रहेछ। अब यसमा सेम प्रोसेस गरौँ, 1 2 3 4 5 अनि यहाँनिर 1 2 3 4 5। अब यसलाई के गर्ने भन्दाखेरि फेरि 1 2 3 4 5 जतिवटा छ त्यतिवटा लेखिहाल्ने, अनि यहाँदेखि 1 तान्ने यतापट्टि, 1 र 2लाई जोडेर यहाँ 3 लेख्ने, 3 र 3लाई जोडेर यहाँ 9 लेख्ने, 9 र 4लाई जोडेर यहाँ 13 लेख्ने, 13 र 5लाई जोडेर यहाँ 18 लेख्ने। अब यो सबैलाई जोडेर यहाँ मुनिपट्टि यसको एन्सर लेख्ने। यो र यो 4 भयो, 4 13 26, 26मा यहाँनिर 36, 36मा 42, 43, 44, यो 44 भयो हैन। 44मा यो मुनिकोलाई छोड्ने, यो माथिकोलाई लिने, यो माथिकोलाई छोड्ने, यसलाई लिने अनि यसलाई छोड्ने गर्दाखेरि प्लस 13 प्लस 3 प्लस 13 प्लस 3। अब 13 प्लस 3 भनेको 16 भइहाल्यो। 16 भनेको 6, 16 प्लस 44 भनेको अब यता 6 र 4ले 0 1 भइहाल्यो, 4 र 5ले 6, 4 र 5 ए 4 र 1ले 5 भयो, अनि अघिको यतापट्टिको 0को 1 क्यारी ओभर आउँदाखेरि यता 60 भयो। जम्मा कतिवटा रहेछ त यहाँनिर भन्दाखेरि जम्मा यहाँनिर हेरौँ 60वटा चाहिँ ट्रायङ्गल रहेछ। यो चाहिँ हाम्रो यस्तोवालाको गर्ने प्रोसेस हो। अब अन्तिममा चाहिँ म यो सबै अघि मैले पढाए जति ट्रायङ्गलहरू मिसाएर एउटा क्वेसन दिन्छु जुन चाहिँ तपाईँहरूले आफै गर्नुपर्ने हुन्छ र यसको एन्सर चाहिँ म भनी चाहिँ दिन्छु कतिवटा ट्रायङ्गल हुन्छ भनेर, तर प्रोसेस चाहिँ भन्दिनँ। यदि तपाईँहरूलाई आएन अरेन भने म सर्ट्समा चाहिँ हालिदिइहाल्छु। र यसको एन्सर चाहिँ 38 रहेको छ। र यो माथिको क्वेसनहरू चाहिँ सबै मैले गरेर देखाइदिइसकेको छु कि यसको प्रोसेस के हो, यसको प्रोसेस के हो, यसको प्रोसेस के हो, यसको प्रोसेस के हो र यसको के हो भनेर। र तपाईँहरूले पनि यसरी नै प्र्याक्टिस गर्दै गयो जानुभयो भने चाहिँ आइक्यू चाहिँ एकदम इजी र सजिलो छ। आगामी दिनहरूमा पनि म फेरि पनि आइराख्नेछु आइक्यूको क्वेसनहरू लिएर र अन्य स्टडी मेटेरियल्सहरू लिएर। त्यतिखेरको लागि सम्म बाई बाई र सब्सक्राइब गरिदिनु होला यो च्यानललाई।